आज चाहिँ रिल्दुक खाने हो। हेलो नमस्कार टसिदेले, welcome छ हजुरहरू सबैजनालाई सेर्पिन दिदीको भ्लगमा। मेरो भ्लग चाहिँ आज पनि घरबाटै स्टार्ट गर्दैछु है। अनि यो चाहिँ मेरो धेरै दिनपछिको भ्लग हो अथवा भिडियो। अनि धेरै दिन दिनदिनैको चाहिँ डेली भ्लग चाहिँ बनाउनै नसकेन है साथीहरू है। अनि म मेरो भ्लग चाहिँ घरको किचनबाटै सुरुवात गर्दैछु। आज चाहिँ म आलुको ढिँडो, आलुको रिल्दुक खानु भनेर यहाँ तयार गर्दैछु साथीहरू, खाना नरुचेर है। अनि आज चाहिँ म मेरो भान्सामा चाहिँ म आलुको ढिँडो खाँदैछु। मेरो भिडियो चाहिँ हजुरहरूले कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। सो अब चाहिँ म आलु केलाउँछु। आलु केलाउनु चाहिँ गाइस, आलु
देबेन चेक फाइजन सुलुको
होइन
चो बेला
कङ्कुमा दया लाग्छ तिमी
या दो
के नुइ म जुब्दा छ ती
या पटिना लामा
मेतेरो त्यहाँ एसएमसी नङाइदिएर आउँछु त्यो 15 बोट हो जम्मा
100 रुपियाँ दियो
70 रुपियाँ
किरी चाहिँ मारे
सिनी अह माबिन नि एमा कुमोडो।
के जान के देखियो
मैले आलु चाहिँ केलाइसकेँ किनभने म मात्रै खाने हो नि त, अरू त भात खाने हो। अब यो कुट्छु। ल हजुर, आलु चाहिँ म यो कराईमा कुट्छु अनि आलुको ढिँडो हुन्छ। यहाँ चाहिँ आलु कुट्दै हो, यहाँ चाहिँ कुट्ने मान्छे, आलु कुट्ने मान्छे। अब चाहिँ म आलुको ढिँडोको लागि सुप बनाउँछु है।
पाउँछु
सर्बाहरू हल्का मध्यम त पर्दैन त पानी त। कोबा चाहिँ काजु कुमुसिग्याजिया अब चाहिँ हाम्रो रिल्दुक चाहिँ रेडी भयो गाइस, आलुको ढिँडो रिल्दुक। अब यसलाई हामी चुडाउँछौँ।
दिन
अलि ठुल्ठुलो भयो है, ठुलो चाहिँ।
हिँडिरहेको छ त्यहाँ त्यहाँ नि त्यहाँ। ला झरो झरो मिठो भयो जस्तो छ हेर्दा नि। हाम्रो बाउ छोरा चाहिँ भात खान्छ, म मात्रै हो आलुको ढिँडो खाने। हो ठुल्ठुलो भयो, अलिक ठुलै राखिदिने हो। लु गाइस, हाम्रो रिलुक चाहिँ रेडी भयो है। वाउ, अलिक ठुल्ठुलो चाहिँ ठुल्ठुलो भयो है। अब यसमा टिमुर हाल्ने, भिडियो फोटो खिचेको। लु वाउ, खो खो हाल्छ मा मिना फेरि थौँ दिङ थौ होइन लुकुसाङ लुकु दिङ थौ म थौँ सोना पापा नेस्यो काय। लु आज चाहिँ रिलुक खाने हो। ल अब चाहिँ मैले खाएँ है। इटा भिडियो। यो चाहिँ टिमुर हो, अब टिमुर हाल्छु।
काका
का करारे टिमुर, टिमुरको अचार हो यो चाहिँ। अरूहरू चाहिँ भात खानुहुन्छ अरे, मेरो चाहिँ म मात्रै हो सो खाना नरुचेर रिल्दु खाने। मा हल्लियो हल्लियो चुकै थोङ्गी दिको अब खानामै सोना मै फोटो खिचेको नि दुःख साय खिची।
कोरा त
अब चाहिँ खानु पर्यो।
कोरा निकालेको
मिठो भएको छ। फोटो खिचेँ। साला देसु साला देसु भ्याइएको। आ झऱ्यो। मलाई काँटा दिनु न एउटा,
काटा।
एउटा काँटा दिनु भयो। यो अलिक ठुलो भएछ है। आमा हेर्नु न, यत्रो ठुलो छ। काट्नु होला है। टिमुर चाहिँ एकदम कडा। रिलुको सुप चाहिँ गोलभेडा, मसिनो गोलभेडा छ्यापी हो, यो भरे चाहिँ छ्यापी एकदमै मिठो भएछ। खाना नरुचेर है साथीहरू, खाना नरुचेर म चाहिँ खानाको सट्टा नै आलुको रिल्दु खाइदिएको।
खोर्सानी पिरो छ छैन?
खोइ त छैन।
पिरो छ भने अलिक ठुल्ठुलो भएछ यो। एक डाँडो हालिदिनु न, थपेर खानु पर्यो, एकदम मिठो भएछ।
ल्याएर
ए ल्याउनु, थपेर पनि खानु पर्यो है, एकदम मिठो भएर रहेछ यो रिल्दुक। थपेर फेरि यसमै हालेर खानु पर्यो। टिमुर कडा भएछ क्या अलिक, खै चाहिँ नहाल्नु पर्यो।
लोकल नि त टिम लोकल, त्यही भएर आफै जमजमाइसक्यो।
हजुर ल, ढिँडो आलुको ढिँडो पनि खायौँ है, एकदमै मिठो भएको थियो। मलाई चाहिँ आज यसो खाना नरुचेर खानाको सट्टा नै आमा आलुको ढिँडो खाइदिउँ। अरूहरू चाहिँ भात खाँदै हुनुहुन्छ। आजको मेरो भिडियो चाहिँ मुकबाङ जस्तो पनि है, भ्लग जस्तो पनि भयो, त्यसको लागि सरी, एकदम हजुरहरूले चाहिँ मनोरञ्जनको लागि हेरिदिनु होला भन्दै आजको भिडियो चाहिँ अफ गर्छु। Bye bye.